स्वार्थ पूर्ति गर्न खोलिएका सङ्गठनहरू, नाम कमाउन, भाइरल हुन, चर्चा हुनको लागि खोलिएका सङ्गठनहरू।
त्यो स्टाटसमा चाहिँ प्रेजेन्ट गर्नको लागि खोलेको एउटा चाहिँ संस्था मात्रै अहिलेसम्म चाहिँ मलाई त्यस्तो लागिरहेको छ।
हाम्रो आन्दोलन अभियान लगानीकर्ताको हरेक मागहरू चाहिँ कमजोर भएको अवस्थामा चाहिँ हामी सबै जुट्नुको चाहिँ विकल्प छैन।
अर्को संस्थाको अध्यक्ष उसले गरेको काममा म किन जाने भन्ने विभेद भयो क्या।
5-7 जना जम्मा गर्यो, केही हजार चन्दा उठायो अनि दर्ता गर्यो लगानीकर्ताको संगठन। संगठन दर्ता भएपछि अनेक ज्ञापन पत्र र सुझाव पत्रका नाममा धितोपत्र बोर्ड र नेप्से धायो, हाकिमलाई भेट्यो, कम्पनीका सूचना लियो अनि आफै ट्रेड गर्यो। नेपालमा च्याउ जसरी उम्रिएका लगानीकर्ता संगठनमध्ये अधिकांशले लगानीकर्ताको हक हितका लागि काम होइन, आफ्नो दुनो सोझ्याउने दोकान चलाइरहेका छन्। नमस्ते, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। बैंकबाट फोन आयो भने लगानीकर्तालाई हेप्ने भनेर बैंकका कर्मचारीलाई थर्काउनदेखि विभिन्न सूचीकृत कम्पनीहरूको गलत कामलाई ढाल बनेर छेक्ने काम गरिरहेका छन् अधिकांश लगानीकर्ता संगठन बनाउँदाहरू। नेपालमा अहिले भएका लगानीकर्ता संगठन भनिएकाहरूमध्ये धेरैले संगठनका नाममा आफ्नो व्यक्तिगत स्वार्थ पुरा गरिरहेका छन्। यतिसम्म कि लगानीकर्ताका पक्षमा कहिले पनि नदेखिने तर म चाहिँ फलानु लगानीकर्ता सङ्घको अध्यक्ष भनेर घिरौला जत्रो नाक बनाएर कम्पनीका भित्री सूचना लिन खोज्नेहरूको बिगबिगी अझै पनि छ यो बजारमा। यसो त लगानीकर्ताका संगठनहरू राम्रो काम गर्दै नगरेका भने होइनन्, तर जति गर्नुपर्ने थियो त्यति काम भने उनीहरूले यस कारण पनि गर्न सकेका छैनन् कि उनीहरू बीच नै अस्वस्थ प्रतिस्पर्धा छ। कसले कहाँ ठाउँ दिने, कसले नदिने, को नियामकको कमिटीमा बस्ने, को नबस्ने, कसलाई धितोपत्र बोर्डले गनिदिने, कसलाई नगनिदिने, यी र यस्तै रस्साकसीले लगानीकर्ताका संगठन भनिएकाहरू बदनाम छन्। लगानीकर्ताका संगठनहरू खुलेको खुलै छन्, दर्ता भएको भए छन्, दर्तै नभई चलाइरहेका झन् के कुरा गर्नु। अझ एउटा समूह बनायो, हामी सङ्घ भन्यो, हिँड्यो। काम गर्नेहरूले त फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भनेर केही समय अगाडि यी भएभरका संगठनलाई एक बनाउने भनेर अभियान थाले लगानीकर्ताले। यतिसम्म कि सबै लगानीकर्ताका संगठनलाई एउटा महासंघ बनाएर अघि बढ्नुपर्छ भनेर काठमाडौँमा भेला पनि डाकियो। तर सो भेलामा एउटा संगठनका अध्यक्ष रोहन कार्की बाहेक कुनै पनि संगठनका नेताहरू उपस्थित भएनन्। सबैले आफ्नै डम्फु बजाउने सेयर बजारमा आफ्नो अस्तित्व गुम्छ भनेर हो वा अहिले गर्दै गरेको बिजनेस नै ठिक छ भनेर हो लगानीकर्ताका नेता भनिएकाहरू त्यहाँ गएनन्।
हामी सेयर लगानीकर्ताहरू किन एउटै ठाउँमा उभिएर हाम्रो साझा उद्देश्य प्राप्तिको लागि लड्न सक्दैनौँ? यो प्रश्नको जवाब खोज्न पनि हामी एक ठाउँमा भेला हुनै पर्छ, एउटै सङ्गठनमा जोडिनै पर्छ, एउटै मालामा गाँसिनै पर्छ।
हामी एउटै पर्पस, एउटै उद्देश्यको लागि हामीसँग 10-12 वटा संस्थाहरू, सङ्गठनहरू हुनु त्यति स्वस्थवर्धक छैन, त्यति लाभदायक छैन है। हामी त्यही कामको लागि, किन यो पोलिटिकल चाहिँ रेस होइन, हामी चुनाव जितेर कहीँ जाने होइन।
7-8 वटा सङ्गठन हामी छौँ, म पनि एउटा सङ्गठनको अध्यक्ष। हामीले आन्दोलन गर्दै गर्दाखेरि कहिले रोहन कार्कीको गुटले गरेको आन्दोलन हुन्छ, कहिले राधा पोखरेलको चाहिँ गुटले गरेको आन्दोलन हुन्छ, कहिले तुलसी राम दाईको चाहिँ एउटा गुटले गरेको आन्दोलन हुन्छ। जुनसुकै तपाईँको पवित्र उद्देश्य लिएर लगानीकर्ताको हितको लागि गरिएको आन्दोलन पनि कुनै सङ्गठनले पहिला त्यो एजेन्डा पक्रिहाल्यो भने त्यहाँ कोही देखा पर्यो अनुहार भिडमा भने ए त्यो त फल्ना गुटले गरेको, म किन जाने, अर्को सङ्गठन त्यहाँनिर जान साह्रो अप्ठ्यारो पर्छ। यसपालि तिलकजीले गर्नुभएको भएर उहाँ कुनै सङ्गठनको नभएको हुनाले कनी कुथी बल गरेर इच्छा नभई नभई भए पनि घस्रेर थिच्रेर सबै लगानीकर्ताको लागि एउटा लाज बचाउनलाई पनि अप्ठ्यारो हुन्छ भनेर मैले त्यसमा मलाई पनि भन्छु, हामी सबै सङ्गठनहरू एक ठाउँमा भएको अवस्था हो। त्यसमा लगानीकर्ताको हित हुन्छ कि पुँजी बजारको लागि हित हुन्छ कि पुँजी बजारको विकास हुन्छ कि भनेर त्यहाँ पवित्र उद्देश्य सायद सबैको थियो कि थिएन मलाई थाहा छैन।
कि हामी सङ्गठन एक हुन आवश्यक छ। जुन लगानीकर्ताको सङ्गठन 52 लाख मान्छे हो भने 52 लाखले यी सेवाबाट एक एक सय रुपियाँ मात्रै हालिदियो भने पनि हाम्रो संस्थाको आर्थिक मजबुत भइहाल्छ। 52 लाखमा 26 लाख मान्छेले एक एक सय रुपियाँ मात्र धेर पर्दैन, एक एक सय मात्रै हाल्यो भने पनि हाम्रो संस्था मजबुत हुन्छ। देशमा जुन एक प्रकारको नेतृत्व छ, सम्पूर्ण कुरा देशमा हुँदा हुँदै पनि नेतृत्वको कमी, यो विचारको कमी, यो दिमागको कमी भएको हुनाले मात्र देश पछि पर्यो। अब देशमा समृद्ध देश बनाउनको लागि देशको भौगोलिक प्राकृतिक सम्पूर्ण कुरामा चाहिँ हाम्रो मुलुक भर्जिन छ। अब नेतृत्व पनि भर्जिन नेतृत्व बोकेर राज्य जान्छ।
ठूला लगानीकर्ताहरूको संगठन भनेर अझ बनेर बदनाम बनेको नेपाल इन्भेस्टर्स फोरमका कोही पनि त्यहाँ पुगेनन्। स्मरण रहोस्, यो लगानीकर्ता संगठनमा त सदस्य बन्नकै लागि पनि 25,000 रुपैयाँ तिर्नुपर्छ। यो संगठन ठूला वा पैसा हुनेहरूको मात्र संगठनको रूपमा लगानीकर्ताले हेर्छन्। लगानीकर्ताको आन्दोलनमा सरिक हुने गरेको भए पनि यो ठूलाहरूको लबिङ गर्ने झुन्ड हो भन्छन् धेरै लगानीकर्ता। यही संगठन हो जसलाई धावा बोलेर एक पूर्व अध्यक्षले मलाई मार्जिन कल गर्ने, तिम्रो बैंक नै बन्द गरिदिउँ भनेर बैंकलाई थर्काएको खबर बाहिरिएको थियो। पछि लाचार बनेर सो बैंकले उनलाई मार्जिन कल नै गर्न छाडिदियो। यो संगठनमा तुलसीराम ढकाल अध्यक्ष भएपछि साना लगानीकर्ताहरूको हक हितमा पनि यो संगठनले काम गर्छ भनेर धेरैले आशा गरेका थिए। उनकै नेतृत्वमा महासंघ बनाउने कुरा पनि थियो, तर यो संगठन नै महासंघ बनाउन तयार भएन। लगानीकर्ताको अर्को एउटा संगठन छ जुन अरू संगठनका तुलनामा अरूभन्दा अलि बढी सक्रिय चाहिँ छ। नेपाल पुँजी बजार लगानीकर्ता संघ नामको यो संघ पनि महासंघ बनाउन तयार भएन। बरु संघकी अध्यक्ष राधा पोखरेल आफ्नो संघ महासंघ नै जत्रो बनिसकेको दाबी गर्न पछि पर्दैनन्। आफूले दिन रात नभनी काम गर्दा पनि अरूले काम नै नगरेको भनेर भ्रमको खेती गरिरहेको उनको गुनासो छ। तर महासंघ बनाउने कुरामा भने उनी सहमत देखिएकी छैनन्।
त्यही हो। अब हामी लगानीकर्ता यसै एक छौँ है, किनभने केही समस्या पर्दा केही हुँदा हामी एक भएर गर्छौँ। त्यो लगानीकर्ता एक भएर देखाउनु भन्दा पनि समस्याहरू के के छन् त्यसलाई चाहिँ कार्यान्वयन गर्नुतर्फ लाग्नुपर्छ क्या हामी, होइन।
हजुर।
अब हामीले चाहिँ अहिले अब विधिवत रूपमा दर्तै भएर होइन, राज्यबाटै हामी मान्यता पाएर काम गरिरहेछौँ। उहाँहरूलाई त्यसरी कहीँ पनि बोलाएको पनि मैले देखेको पनि छैन, एउटा लगानीकर्ताकै रूपमा लिन्छ नि त। अनि हामीले चाहिँ जुन काम गरिरहेका छौँ, हाम्रो सङ्घ भनेको चाहिँ यसै पनि महासङ्घ जस्तो छ। किनभने अहिले यहाँले हेर्नुहोस् भने सातै प्रदेश र 77 जिल्लामा सङ्घ विस्तार भएर अस्ति 4 वर्ष पुरा हुँदाखेरि 73 ठाउँमा मात्रै हामीले सेयर बजार सम्बन्धी चाहिँ अवेरनेसको कार्यक्रम चलाइसकेका रहेछौँ कि।
हजुर।
अब यस्तो छ, यहाँ चाहिँ के हुँदो रहेछ भने उहाँहरूलाई हाम्रो काम चित्त नबुझेको होइन, तर त्यो बिचमा चाहिँ यी लगानीकर्ताहरूले कामै गरेन, यी लगानीकर्ताहरूले यस्तो गर्यो भनेर जुन गलत अभिव्यक्ति, गलत चाहिँ हाम्रो बारेमा चाहिँ गलत कुराहरू गरिदिन्छ नि, त्यो कुराले चाहिँ लगानीकर्ताहरूलाई त्यस्तो पुरा भएर हो होइन।
बजारमा अर्को एउटा लगानीकर्ता संगठन छ, सेयर लगानीकर्ता संघ नेपाल। यो संघ पनि महासंघ बनाउन तयार देखिएन। बरु संघका उपाध्यक्ष तारा फुल्लेलले भनिरहेका छन्, हामीलाई खासै जानकारी पनि भएन, त्यहाँ जान आवश्यक पनि भएन।
अनि हामी उपस्थित हुनुपर्ने किन थियो र हिजो? हामी त सबै कार्यक्रमहरूमा हामी आफ्नो हिसाबको कार्यक्रमहरू गरिरहेछौँ।
हजुर।
अनि हामी त आफ्नो सङ्घको तर्फबाट कामहरू गरिरहेछौँ। हिजो त्यहाँ गएर उपस्थित भएर हामीले त्यो भूमिका निर्वाह गर्नुपर्ने ठाउँ त केही थिएन। हजुर, हुन्थ्यो होला।
तर
अब त्यो कार्यक्रमको बारेमा हामीलाई त्यति जानकारी पनि भएन। अर्को कुरा के लगानीकर्ता साथीहरू जब भेट हुनुभयो, सरसल्लाह गर्नुभयो, त्यो राम्रो पक्ष भयो होइन।
हजुर। हजुर।
अब हामीले आफ्नो सङ्घको तर्फबाट कार्यक्रमहरू गरिरहेछौँ, हामी आफ्नो सङ्घको तर्फबाट गतिविधिहरू बढाइरहेछौँ, लगानीकर्ताका हितमै काम गरिरहेछौँ होइन।
हजुर। हजुर।
अनि अरू साथीहरूले के सोचले कार्यक्रम राख्नुभयो त्यो उहाँहरू साथीहरूलाई थाहा होला होइन।
हजुर।
उहाँहरूले आफ्ना गतिविधि गर्नुभएको छ। जसले गरे पनि बजार हितकै लागि कार्यक्रम गर्ने हो, राम्रो पक्ष हो त्यो, गर्नुभयो उहाँहरूलाई धन्यवाद।
अहिले यस्ता च्याउसरी उम्रिएका संगठनहरू स्वयं नियामकका लागि घाँडो बनिरहेका छन्। उनीहरू स्वयं चाहिँ गफ दिएर खाने भाँडो बनिरहेका छन्। अब साँच्चै लगानीकर्ताको हक हितमा काम गर्ने हो भने फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ। पदको लोभ गरेर होइन, लगानीकर्तालाई लाभ हुने गरी अघि बढ्नुपर्छ। एक थुकी सुकी सयौं थुकी नदी भने चाहिँ लगानीकर्ताका संगठन थप बलियो भएर अगाडि आउनै पर्छ। सबैलाई थाहा छ, लगानीकर्ताका संगठनहरू कमजोर भएकै कारण यिनीहरूलाई कसैले पनि टेर्दैन, कसैले पनि मतलबै दिँदैन। र त अब एक बनेर अघि बढ्नुको विकल्प छैन।
इँटा इँटा जोडेर एउटा घर बन्छ नि, बुलन्द पार्न सकियो भने एक हुन सक्दैन भन्ने छैन। तर जरा गाडेर बसिएका लगानी सङ्गठनहरू, स्वार्थ पूर्ति गर्न खोलिएका सङ्गठनहरू, नाम कमाउन, भाइरल हुन, चर्चा हुनको लागि खोलिएका सङ्गठनहरू त्यति सजिलो चाहिँ आउने देखाएको छैन।
विभिन्न किसिमको आन्दोलनहरू देखिसकेका छौँ र भोगी पनि सकेका छौँ र यसमा चाहिँ यत्रो वर्षसम्म हामी आफै लगानीकर्ता भएर यो तमासा भन्छु म त यसलाई, यो तमासा हामीले हेरिरहेका छौँ र यो तमासा चाहिँ अब एकदमै चरम सीमा नाघि नै सकेको छ। यो तमासा अब हामी हेर्न सक्दैनौँ, किनकि सङ्गठन, कुनै पनि सङ्गठन कसैको हितको लागि बनेको हुन्छ हैन। यहाँ त कसैको हितको लागि चाहिँ मैले देख्दै देखेको छैन। सर्वप्रथम त मैले हितै देखेको छैन। यहाँ चाहिँ आफ्नो पर्सनल, आफ्नो व्यक्तिगत के भन्छन् लोभ, आफ्नो व्यक्तिगत चाहनाहरू चाहिँ या आफूलाई चाहिँ त्यो स्ट्याटसमा चाहिँ प्रेजेन्ट गर्नको लागि खोलेको एउटा चाहिँ संस्था मात्रै अहिलेसम्म चाहिँ मलाई त्यस्तो लागिरहेको छ।
हामीले गरेका चाहिँ जेनरल इस्युहरू जुन लगानीकर्ता र पुँजी बजारका लागि गर्नै पर्ने सरकारले कमिट गरेका कुराहरू पनि समयमा नगरेको अवस्था र लगानीकर्ताको आन्दोलनलाई पनि एउटा चाहिँ गुटको आन्दोलन जस्तो, किनभने एउटा चाहिँ एउटा टिम आउँछ फेरि अर्को टिम त आएकै छैन नि, यो त एउटा चाहिँ फल्नाको ग्रुप हो भन्ने जसरी त्यसरी काउन्ट गरिएको अवस्था र जसले गर्दाखेरि किनभने जोसुकैले हामीदेखि बाहेक अरूले पनि विभिन्न चाहिँ अभियानहरू गर्नुभएको बेलामा पनि उहाँहरूको पनि त्यति बेला चाहिँ जसरी एउटा चाहिँ शक्तिशाली रूपमा चाहिँ अभियानहरू उठ्नुपर्ने, आन्दोलनहरू उठ्नुपर्ने, त्यो सम्बन्धित ठाउँमा शक्तिशाली रूपमा चाहिँ प्रस्तुत हुनुपर्ने त्यो नभएको अवस्था। त्यस कारणले गर्दाखेरि हाम्रो आन्दोलन अभियान लगानीकर्ताका हरेक मागहरू चाहिँ कमजोर भएको अवस्थामा चाहिँ हामी सबै जुट्नुको चाहिँ विकल्प छैन।
एउटा पुँजी बजारमा मात्र किन 11वटा 12वटा चाहियो? त्यसलाई बरु अलिक घटाएर एउटा दुइटा होइन, ठिक छ, एउटाले कुनै नेगेटिभ गर्ने भने अर्को एउटा पोजिटिभ हुन्छ, त्यसमा एउटा दुइटासम्म बेस्ट हो। तर यसरी 11वटालाई चाहिँ एउटै बनाउँदा चाहिँ एकदम बेटर हुन्छ मेरो विचारमा।
भनेको तपाईँहरू विशेष गरी लगानीकर्ताको भनाइ भनेको यो धेरै सङ्गठनले काम गर्न सकेनन्, त्यही हो?
धेरैले चाहिँ के भयो भने खालि नाम मात्र भयो होइन, ए मिडियामा आउने नाम मात्र अनि एउटा अध्यक्ष पद लिने मात्र भयो, काम चाहिँ केही पनि भएन। यो चाहिँ के भने गएको आन्दोलनले त्यो कुरा पत्ता लाग्यो होइन। खासै भने त्यो आन्दोलनमा 100, 100, 150, 200जना पनि मान्छे भएन क्या, जम्मा गर्न सकेन। 11वटा संस्थाले, प्रत्येक संस्थाले 10-10जना मात्र ल्यायो भने त 100, 150, 200जना मान्छे हुनुपर्ने, तर मैले त्यो बेला पाइनँ। एउटा जो चाहिँ अध्यक्ष छ उहाँ एक्लै सिङ्गल आउनुभएको या एउटा एकजना साथी मात्र लिएर आएको देखेँ होइन। त्योभन्दा चाहिँ बरु अब अहिले एउटै मात्र संस्था भयो भने त तपाईँको कसो भने एकजनाको संस्थाको अध्यक्ष भयो भने अर्को संस्थाको अध्यक्ष उसले गरेको काममा म किन जाने भन्ने विभेद भयो क्या।
देशमा व्यवसायीहरूको एक महासङ्घ छ र त सरकारले उसलाई टेर्छ। ठेकेदारहरूको एउटा महासङ्घ छ र त उनीहरू पहुँचमा छन्। यातायात व्यवसायीहरूदेखि पत्रकारको पनि महासङ्घ छ। महासङ्घ भएकै कारण महासङ्घहरूको फरक र विशेष हैसियत छ देशमा। लगानीकर्ताका नेता भनिएकाहरूले यो तथ्य अब पनि बुझ्न ढिला गर्ने हो भने नेता भनिएकाहरूको धेरथोर आर्थिक विकास त होला, तर समग्र सेयर लगानीकर्ताहरूको हक हित हुनै सक्दैन। त्यसैले आउनुहोस्, अब एक भएर अगाडि बढौँ, एक भएर लडौँ। हवस् त, आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। भोलि अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। आजका लागि भने कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।